एम्नियोसेन्टेसिस भनेको चाहिँ के हो भने हामी जन्मिनभन्दा पहिला, जस्तै हामी जब पेटमा हुन्छौँ नि, यो फिगरमा हेर्दा त पेटमा हुन्छौँ, पेटमा हुने बेलामा चाहिँ हाम्रो वरिपरि चाहिँ एउटा लिक्विड जस्तो हुन्छ क्या। त्यो लिक्विडलाई चाहिँ हामीले के भन्छौँ? एम्नियोटिक फ्लुइड भन्छौँ। त्यसलाई के भन्छौँ? एम्नियोटिक फ्लुइड भन्छौँ। त्यसलाई बच्चाको बेलामै यसरी बाहिर झिकेर, सिरिन्जबाट बाहिर झिकेर अनि डिफ्रेन्ट काइन्ड अफ टेस्टहरू गरिन्छ भने त्यस्तो खालको टेस्टलाई, त्यस्तो खालको साइन्टिफिक टेक्निकलाई चाहिँ हामी के भन्छौँ? एम्नियोसेन्टेसिस भन्छौँ भनेर बुझ्नु पऱ्यो। सिम्पली यसलाई अब इक्जाममा लेख्दाखेरि कसरी लेख्ने भन्दाखेरिमा चाहिँ Amniocentesis is prenatal diagnostic technique भनेको बच्चा हुँदाखेरि जन्मिनभन्दा पहिला नै केही समस्या छ कि छैन भनेर डायग्नोसिस गर्नको लागि यो भित्रबाट थोरै एमाउन्ट अफ एम्नियोटिक फ्लुइड भनेको एम्नियोटिक स्याक भयो। याद गर है, बच्चा घेरेर राख्नेलाई चाहिँ एम्नियोटिक स्याक भन्छ। त्यो एम्नियोटिक स्याकभित्र भएकोलाई एम्नियोटिक फ्लुइड भन्छ। त्यो फ्लुइडलाई बाहिर झिकेर टेस्ट गर्ने मेकानिजमलाई नै हामी के भन्छौँ त? एम्नियोसेन्टेसिस भन्छौँ। जुन चाहिँ प्रेग्नेन्ट वुमनको 14देखि 16 हप्ता, 14, 15, 16 हप्तामा चाहिँ के गरिन्छ? डिटेक्ट गर्ने गरिन्छ अथवा चाहिँ यसलाई चेक गर्ने गरिन्छ। के को लागि? बच्चा चाहिँ एबनर्मल छ कि छैन, सबै कुरा पुगेको छ कि छैन चेक गर्ने एउटा चाहिँ साइन्टिफिक टेक्निक रहेछ एम्नियोसेन्टेसिस भनेको भनेर याद गर्नु पर्यो। यसको लागि प्रोसेस के के छ? इक्जाममा 4 मार्क्सको आउन सक्छ। प्रोसेस के के छ भन्दा सबभन्दा पहिला फिगर हेरेर हेरे भिडियो एक्सरे भन्छौँ नि हामीले। सबभन्दा पहिला त अल्ट्रासोनोग्राफी, भिडियो एक्सरे भन्छौँ हामीले, अल्ट्रासोनोग्राफी हेर्नु पऱ्यो, किनभने बाहिरबाट आँखाले हेरेर त भित्रको बच्चा देखिन्न पेटभित्र। यो फिमेलको बडी हो होइन, यो चाहिँ बडी भयो, यो बडीभित्र चाहिँ बच्चा बसिरहेछ, यो बच्चा निस्किने यो चाहिँ यहाँबाट निस्किन्छ। अब यहाँनिर के बुझ्नु पऱ्यो भने बाहिर पेट माथिबाट जस्तै नाइटोको साइडतिरबाट चाहिँ अल्ट्रासोनोग्राफी गर्नु पऱ्यो होइन, जसले गर्दाखेरि चाहिँ बच्चा कहाँनिर, ठ्याक्कै बच्चा कहाँनिर छ भनेर चाहिँ यो भिडियो एक्सरे गरेर पत्ता लाग्छ। त्यसपछि एउटा स्टेराइल निडल हेर, त्यहाँ एउटा लामो निडल जस्तो हाल्यो, निडल हालेर चाहिँ त्यसलाई के गर्नु पऱ्यो? एब्डोमिनबाट भनेको पेटबाट, पेटबाट भनेको मतलब हाम्रो बच्चा त कहाँ बस्छ? पेटमा बसिरहेको हुन्छ नि त होइन, यो युटेरसभित्र। त्यहाँ चाहिँ के हुन्छ? एम्नियोटिक स्याकभित्र हालेर त्यहाँबाट चाहिँ के झिक्नु पऱ्यो? एम्नियोटिक फ्लुइड झिक्नु पऱ्यो। थोरै एमाउन्ट चाहिँ के गर्ने? एम्नियोटिक फ्लुइड झिक्ने, झिकेर त्यसलाई चाहिँ एक्सपेरिमेन्टको लागि ल्याबोरेटरीमा लिएर जाने। त्यो एम्नियोटिक फ्लुइडमा के हुन्छ, किन झिकेको भन्दाखेरिमा चाहिँ यो बच्चाभित्र जुन बसेको छ नि, यो बच्चाभित्र बच्चा, यो बच्चा भयो, बच्चाभित्र जुन छ यहाँ वरिपरि फ्लुइड छ, त्यो फ्लुइडमा चाहिँ बच्चा डेभलप हुँदाखेरि निस्केको अलिअलि सेलहरू यस्तो चुड्डेर बाहिर बसेको हुन्छन् क्या, अलिअलि बाँकी रहेका सेलहरू हुन सक्छन्। त्यस्ता सेलहरूलाई चाहिँ हामी के गर्छौँ त? ल्याबमा एनालाइज गर्छौँ। त्यो एनालाइज दुई प्रकारको हुन्छ, एउटा कार्योटाइपिङ भन्ने हुन्छ, कार्योटाइप, अर्को चाहिँ बायोकेमिकल टेस्ट हुन्छ है। अब कार्योटाइपमा चाहिँ क्रोमोजोमल एबनर्मलहरू, क्रोमोजोम ठिक छ कि छैन, क्रोमोजोममा केही गडबडी छ कि छैन भनेर चाहिँ चेक गरिन्छ, जसले चाहिँ डिसअर्डरहरू पत्ता लगाउँछ, डाउन सिन्ड्रोमदेखि लिएर अरू सिन्ड्रोमहरू पत्ता लगाउन चाहिँ के गर्छ? हेल्प गर्छ। अब बायोकेमिकलमा चाहिँ के हुन्छ भन्दाखेरि मेटाबोलिक जेनेटिक डिसअर्डर, इन्जाइमहरू ठिक छ कि छैन, त्यस्ता कुराहरू चाहिँ पत्ता लगाउनको लागि चाहिँ के गर्छ? हेल्प गर्छ भन्नु बुझ्नु पऱ्यो। यसको प्रोसेस यति नै हो सर्टकटमा है, रिभिजन स्टाइलले भनिरहेको छु मैले। यसको फाइदा के हो भन्दाखेरिमा चाहिँ यसले चाहिँ के गर्छ? क्रोमोजोममा हुने गडबडी, जस्तै हाम्रो त 23 पेयर अफ क्रोमोजोम हुने हो नि त, 23को सट्टा 22 भइदिएला, 24 भइदिएला, त्यस्तो केस नहोस् भन्नको लागि पहिल्यै चेक गर्ने। त्यसपछि जेनेटिक डिसअर्डरहरू के के छन्, सिकल सेल एनिमिया लाखान् कि अरू अरू डिसअर्डरहरू छन् कि, त्यस्तो कुरा पनि यसले पत्ता लगाउन हेल्प गर्छ। इन्जाइमहरू, मेटाबोलिक कन्डिसनहरू के के छ भनेर पत्ता लगाउन हेल्प गर्छ। र अर्को भनेको चाहिँ यो मेल हो कि फिमेल हो अथवा चाहिँ बच्चा चाहिँ छोरा हो कि छोरी हो भनेर नि के गर्न सकिन्छ? पत्ता लगाउन सकिन्छ। तर यो केस चाहिँ नेपालमा के छ? इलिगल छ। याद गर है, नेपालमा यो इलिगल छ। किन भन्दा नेपालमा यो एबर्सनको रेट मेल फिमेल अथवा चाहिँ बोय र गर्ल चिनेपछि चाहिँ त्यसलाई चाहिँ एबर्सन गर्ने चलन भएको हुनाले धेरै जस्तो फ्यामिलीमा, त्यही भएर यसलाई चाहिँ के गरेको छ? इलिगल गरेको छ। नेपालमा सोध्नु सक्छ क्वेसनमा, नेपालमा यो किन इलिगल छ भन्यो भने सेक्स डिटर्मिनेसन गरेर फोइटसहरूलाई चाहिँ त्यही सानोमा पेटभित्रै मार्ने, एबर्सन गर्ने रेट बढेको हुनाले यसलाई चाहिँ नेपालमा ब्यान गरेको छ। प्रोपर मेडिकल युज नभइकन यसलाई गर्न पाइँदैन भन्ने कुरा याद गर्नु पर्यो। त्यही कुरा चाहिँ यहाँ लेखाएको छ हामीले डिसएडभान्टेजमा। मिसयुज हुन्छ, जसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई मारेको रेकर्डहरू छन् होइन, त्यसरी बुझौँ। अनि अलिकति एक्सपेन्सिभ हुनसक्छ। र अर्को भनेको चाहिँ रिस्क हुनसक्छ। जस्तै तिमीले यहाँबाट हेर न, यसरी कोप्दाखेरि यदि एक्सपर्ट डक्टर छैनन्, एक्सपर्ट टेक्निसियन छैनन् भने चाहिँ उनीहरूले के गरिदिनु, के हुनसक्छ, बच्चालाई इन्जुरी हुनसक्छ। अर्को कुरा चाहिँ यहाँ ब्लिडिङ हुनसक्छ, लिकेजहरू, यो बाहिरबाट लिकेज हुनसक्छ, त्यस्तो समस्याहरू चाहिँ आउनसक्छ। ब्लिडिङ हुनसक्छ, इन्फेक्सन हुनसक्छ, मिसक्यारेज हुनसक्छ। अनि चाहिँ अलिकति प्रिटर्म लेबर भनेको बच्चा पाउनुभन्दा पहिला नै लेबर अथवा चाहिँ समस्याहरू आइदिन सक्छ होइन। त्यो कुरा चाहिँ याद गर्नु पर्यो। अब यो जसलाई पनि गर्ने कि अब यो कुनै कन्डिसन छ भनेर सोध्न सक्छ। यो चाहिँ विशेष कन्डिसनमा मात्रै गर्ने गरिन्छ डक्टरको रिकमेन्डेसनमा। एउटा चाहिँ एडभान्स म्याट्रोनल एज छ भने, भनेको जनरली चाहिँ 35 वर्षको एराउन्डमा चाहिँ फिमेलहरू छन्, उनीहरूको बच्चामा चाहिँ अलि लेट बच्चा पाउन लागेको हुनाले चाहिँ केही गडबडी हुनसक्छ कि भन्ने हिसाबले चाहिँ यसलाई हामी चेक गर्न सक्छौँ। एउटा कुरा भयो। अर्को छ एबनर्मल स्क्रिनिङ टेस्ट। अब भिडियो एक्सरेहरू गरिन्छ नि त बच्चा पाउनुभन्दा पहिला, त्यो भिडियो एक्सरे गर्दाखेरिमा चाहिँ अब अलिअलि गडबडी देखियो होइन, त्यहाँ भित्रपट्टि चाहिँ बच्चाको मुभमेन्टहरू अथवा चाहिँ बच्चाको स्ट्रक्चरहरू चाहिँ अलिकति गडबड देखियो भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ एम्नियोसेन्टेसिसलाई के गरिन्छ, रिकमेन्ड गरिन्छ। अब अर्को छ तिम्रो हिस्ट्री अफ जेनेटिक कन्डिसन भनेको यदि उसको बच्चा अथवा चाहिँ पहिलाको बच्चा चाहिँ पहिला नै गडबड भएर जन्मेको छ, पहिला नै केही डिसअर्डरहरू छन् भने अब आउने बच्चा पनि त्यस्तै छ कि छैन भनेर चेक गर्नको लागि पनि यो के गरिन्छ त, यो एम्नियोसेन्टेसिस गर्ने गरिन्छ। र अर्को छ सेक्स डिटर्मिनेसन, बच्चा मेल हो कि फिमेल हो भनेर चेक गर्नको लागि, छोरा हो कि छोरी भनेर चेक गर्ने गरिन्छ। यो साइन्टिफिक त भयङ्कर ठुलो उपलब्धि हो, किनभने बच्चा पेटमा हुँदा नै त्यो मेल हो कि फिमेल थाहा पाउनु त ठुलो उपलब्धि हो नि त छिटै टाइममा। तर समस्या के भयो भन्दाखेरि नेपाल जस्तो देशमा चाहिँ यसकै कारणले चाहिँ बच्चाहरू चाहिँ मारिन थाले। त्यस भएर यसलाई चाहिँ नेपालमा के गरिरहेको छ, राम्रो हुँदा टेक्निक त राम्रो हो नि त, टेक्निक राम्रो हुँदा हुँदै पनि कहिलेकाहीँ चाहिँ त्यो के भयो त, इलिगल भयो, किन मान्छेले यसलाई के गरे, दुरुपयोग गरे। यतिसम्म सर्टकटमा हो यो है, यतिसम्म लेख्यो भने 4 मार्क्सको लागि चाहिँ सफिसियन्ट हुन्छ। चित्र बनाउन सकिन्छ भने चित्र पनि बनाउने अलिअलि प्रयास गर्ने। सिम्पल फेरि एकचोटि रिभिजन गरिदिन्छु। सिम्पल के बुझ्नु पर्यो भने एम्नियोसेन्टेसिस भनेको बच्चा एम्नियोटिक स्याकमा हुन्छ, एम्नियोटिक स्याकभित्र चाहिँ फ्लुइड हुन्छ, त्यो फ्लुइडलाई हामी एम्नियोटिक फ्लुइड भन्छौँ। त्यो एम्नियोटिक फ्लुइडलाई चाहिँ बाहिर झिकेर एक्सपेरिमेन्ट गर्ने अथवा चाहिँ त्यहाँबाट चाहिँ बच्चाको डिसअर्डर पत्ता लगाउने प्रोसेसलाई एम्नियोसेन्टेसिस भन्छ, जसको लागि दुईवटा टेस्ट हुन्छ, एउटा भनेको कार्योटाइप, अर्को भनेको चाहिँ बायोकेमिकल। यसमा चाहिँ क्रोमोजोम डिएनएसँग रिलेटेड डिसअर्डर पत्ता लगाइन्छ भने यसमा चाहिँ मेटाबोलिक जेनेटिक डिसअर्डरहरू पत्ता लगाउने गरिन्छ है त।